यसो भन्दा म कसो गरौँ नि, तिम्रो छोरी भइसक्यो तरुनी।
ए अलि ढिलो जन्मेछौ धन्न, मलाई पनि रहर थियो ज्वाइँ भन्न
तिम्रो दिलले यो मन छुँदा त छोरी भए ज्वाइँ भन हुन्छ।
ए गर्ने बेला भइसक्यो घर, तिमीलाई जोडी मिल्दैन त्यही भएर।
तिम्रो छोरी बसेको रोकेर थोरै सेवा गरिदेऊ न खोजे।
यो उमेरमै गीत गाउने अचम्म कसले तिमीलाई ल्यायो त यहाँसम्म।
फलैसे दोहोरी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक साङ्गीतिक नमस्कार। विभिन्न टेलिभिजन र नागबेली मिडियाको युट्युब च्यानलबाट हरेक हप्ता प्रसारित हुँदै आएको यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। सदा चाहिँ ढिला नगरी आज पनि ख्यातिप्राप्त कलाकारहरूको साथमा लाइभ दोहोरी लिएर म कार्यक्रम सञ्चालक अशोक कुमार सापकोटा उपस्थित भइसकेको छु।
तिम्रो हाम्रो पहिलो भेट हो नि मेरो नुवाकोट, तिम्रो घर कहाँ हो नि फुल्यो।
सर्लाही जिल्ला लालबन्दी मेरो घर बताइदेऊ न बाबुले नाम र फुल्यो।
ए नुवाकोट ती पर होइन र उद्धव कार्की चिनेको छैन र फुल्यो।
यो उमेरमै गीत गाउने अचम्म कसले तिमीलाई ल्यायो त यहाँसम्म।
लाखो माया जाँदैन खेर सानो केसी किरण दाइ भएर।
हुन्न अहिले पिरती लाउन कसले तिमीलाई सिकाएको गीत गाउन
तिमीले कुरा गर्यौ नि मनको, मैले सङ्गत गरेको छु किरणको।
हे मलाई रहर तिमी झैँ पाउन सङ्गत गर्दै आउँछ र गीत गाउन।
आफ्नो कला आफैसँग भइहाल्छ सिकेपछि गीत गाउन आइहाल्छ।
भन्ने विचार।
पढ्दै हुन्न कोही पनि नायक, म पनि त उनी त गायक।
यसै गरी हिँड्नु र रमाउनु, गाउँदै जानु, देशकै नाम कमाउनु।
पशुपतिमा सुनैको गजुरको लाग आशिष मैमाथि हजुर।
ए कोही कसैको नमान्नु कहिले डर, मेरो आशिष लाग्नेछ जीवन।
म दुखी जन्मी।
ए पढ्दै गाउँदै बढ्नु है अगाडि आउँछ पालो 10 वर्ष पछाडि।
यसो भन्दा म कसो गरौँ नि, तिम्रो छोरी भइसक्यो तरुनी।
ए गर्ने बेला भइसक्यो घर तिमीलाई जोडी मिल्दैन त्यही भएर।
तिम्रो छोरी बसेको रोकेर थोरै सेवा गरिदेऊ न खोजेर।
हजुर, तपाईहरुलाई रमाइलो गराउँदा गराउँदै आजको निर्धारित समय सकिसकेको जानकारी क्यामेराम्यान साथीले दिइसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यहाँहरूकै प्रतिक्रियाको आधारमा हामी यस कार्यक्रमलाई परिमार्जित गर्दै लैजाने बाचा पनि गर्दछौँ। आगामी हप्ता पनि यस्तै रमाइला भाकाहरू र नयाँ कलाकारहरूको साथमा उपस्थित हुने बाचासहित आजको लागि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र जाँदा जाँदै नागबेली मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको यो हप्ता शुभ बितोस्।